नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बीमा लुङ्गेली। तपाई हामीलाई सत्य तथ्य अनलाइन पोर्टल, सत्य तथ्य फेसबुक पेज र सत्य तथ्य युट्युब च्यानलबाट पनि एकैसाथ हेर्न सक्नुहुन्छ। सदा झैँ हामी आज पनि दुईवटा रोचक समसामयिक तथा जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भएका छौँ। जस अन्तर्गत आजको सत्य तथ्य विशेषमा हामी वर्तमान परिस्थितिमा मुलुकको न्यायालयमा कहिलेसम्म मौलाइरहन्छ अपमानको खेती, कहिले बन्ला सम्मानित वातावरण भन्ने विषयमा छलफल गर्नेछौँ। यसका साथै सत्ता गठबन्धन टिकाउन माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले गरेको प्रयत्नमा उत्पन्न नैतिक सङ्कटका विषयमा समेत चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। पञ्चायतकाल र प्रजातन्त्रका केही वर्षसम्म हाम्रो मुलुकमा न्यायालय र न्यायाधीशहरूको उच्च सम्मान थियो। वकिलहरू न्यायाधीशको मुहारमा सिधा नजरले हेर्दैनथे, डराएर होइन, सम्मानले। कानुन व्यवसायीहरू सौहार्दपूर्ण वातावरणमा एकअर्कासँगै भेटघाट, कुराकानी र छलफल गर्ने गर्थे। परिणाम त समग्र न्याय क्षेत्रलाई हेर्ने दृष्टिकोण सम्मानित थियो। 2063 सालको राजनीतिक परिवर्तनपछि विभिन्न क्षेत्रमा विभाजन ल्याउने, एकअर्कालाई आक्षेप लगाउने, राम्रै काम गरिरहेकालाई पनि नराम्रो भनेर विस्थापित गराउन खोज्ने क्रियाकलाप सुरु भयो। कुन क्षेत्रमा कसले राम्रो गरिरहेको छ, अरूलाई पनि त्यसै गरी राम्रो काम गर्ने कसरी बनाउन सकिन्छ भन्ने बारेमा प्रयासहरू भएनन्। कसलाई के गर्दा अपमान गर्न सकिन्छ, के गर्दा नकारात्मक माहौल बनाउन सकिन्छ, के गर्दा सिद्ध्याउन सकिन्छ भनेर लागि पर्नेहरूको बोलबाला भयो। के गर्दा आन्तरिक माहौल राम्रो बन्छ, कसरी छोटो समयमा धेरै राम्रा कामहरू गर्ने, एकअर्कालाई सम्मानित दृष्टिकोणले हेर्ने अवस्था कसरी सिर्जना गर्ने भन्नेतिर ध्यान जाने स्थिति नै बनेन, बनाइएन पनि। परिणाम त विभिन्न क्षेत्रमा कार्यरत व्यावसायिक मानिसहरूलाई अपमान र हीनताबोध गराउने माहौल निर्माण गरियो। 2073 सालमा केही ठूला नेताहरूलाई मुद्दा चलाउन लाग्यो भनेर तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई संसदमा महाअभियोग दर्ता गरियो। संसदमा दर्ता गरिए पनि संसदबाट नभई सर्वोच्च अदालतलाई प्रयोग गरेर उहाँलाई हटाइयो। तिनै नेताहरूले संसदीय सुनवाई समेतको प्रक्रिया पूरा गरेर उहाँलाई नियुक्त गरेका थिए। लोकमान सिंह कार्की खराब प्रवृत्तिका मानिस भन्ने लागेको भए किन नियुक्ति गरियो? यदि सही थिए भने किन महाअभियोग लगाइयो? कुनै पनि व्यावसायिक व्यक्तिका लागि महाअभियोग लाग्नु सानो कुरा होइन। महाअभियोग दर्ता गरेर प्रमाणित नगर्नु आफ्नो स्वार्थका लागि संवैधानिक व्यवस्थाको दुरुपयोग हो, जुन दुरुपयोग नेताहरूबाट हुँदै आएको छ। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा लगाइने महाअभियोग कुनै नेतालाई अख्तियारले छानबिन गर्न लाग्यो भनेर लगाउन मिल्थ्यो। लोकमान सिंह कार्कीपछि प्रधान न्यायाधीश रहेका बेला सुशीला कार्कीलाई पनि महाअभियोगको प्रस्ताव दर्ता गरियो। प्रधान न्यायाधीशका रूपमा सुशीला कार्कीले गरेका कतिपय कार्यहरू गलत थिए, एउटा प्रधान न्यायाधीशले गर्नै नमिल्ने प्रकारका थिए, तर त्यस्ता कामलाई लिएर महाअभियोग लगाइएको होइन। त्यति बेला पनि अहिले जस्तै राजनैतिक जोड घटाउ मिलाउन उहाँ विरुद्ध महाअभियोगको प्रस्ताव संसदमा दर्ता गरिएको थियो। उक्त संसदमा पनि संसदले नभई सर्वोच्च अदालतकै निर्णयले काम गर्यो र उहाँ आफ्नो काममा फर्कनुभयो। परिणाम त जे भए पनि अपमान त गरियो। अन्य क्षेत्रको तुलनामा न्याय क्षेत्रमा अपमानको खेती थप फस्टाएको देखिन्छ। प्रधान न्यायाधीश भएपछि गोपाल पराजुलीमाथि जन्ममिति र सर्टिफिकेटको कुरा उठाइयो। त्यतिका वर्ष न्याय क्षेत्रमा बसेर काम गर्दा कमाएको मान सम्मानलाई पूर्णत अपमानमा परिणत गर्दै कर्मचारीलाई चिठी दिन लगाएर पियनले हाकिम निकालेको शैलीमा उहाँलाई निकालियो। गोपाल पराजुलीलाई अपमानपूर्ण तरिकाले हटाउँदा दीपक जोशीलाई नराम्रो लागेन। पराजुली भन्दा एक तह मुनिका जोशी चाँडै कायम मुकायम प्रधान न्यायाधीश हुन पाएकोमा खुसी हुनुभयो, तर दीपक जोशीको त्यो खुसी लामो समय रहन पाएन। उहाँमाथि नक्कली सर्टिफिकेटको आरोप लगाइयो। मेरो सर्टिफिकेट जाँच गरियोस् भनी माग गर्दा गर्दै आरोप प्रमाणित नभई उहाँलाई हटाइयो। सर्वोच्च अदालतमा एकपछि अर्को अपमानपूर्ण व्यवहार र दुर्व्यवहारमा कुनै न कुनै रूपले सहभागी हुनुभएका चोलेन्द्र शमशेर राणालाई आफू प्रधान न्यायाधीश बनेपछि यस्तो व्यवहार भोग्नु पर्ला भन्ने सायद लागेको थिएन। प्रधान न्यायाधीशको लाइनमा भएका दीपक जोशी र चोलेन्द्र शमशेर राणा दुवैलाई आफ्नो आन्तरिक माहौल फेयर र सकारात्मक बनाउने अवसर थियो, तर सकारात्मक वातावरण भन्दा बढी उहाँहरू कसरी चाँडोभन्दा चाँडो आफू प्रधान न्यायाधीशको कुर्सीमा बस्ने भन्नेतिर लाग्नुभयो। उहाँहरूले चाहनु भएको भए न्यायालयमा अपमानको खेतीलाई कम उर्वर बनाउन सक्नुहुन्थ्यो।
तर जोशी र राणा दुवैले मलजल गरेर हराभरा बनाउने वातावरण निर्माण गरिदिनु भयो। फलत चोलेन्द्र शमशेर राणाले जिन्दगीमा कहिले नसोचेको अपमान र हीनताबोधबाट गुज्रिनु पर्यो, परिरहेको पनि छ। अब करिब उस्तै उस्तै अवस्थाबाट गुज्रिने पालो कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्कीको देखिएको छ। यदि कुनै दुर्बल मानिसले तिमीलाई अपमान गरे भने त्यसलाई क्षमा गर, किनभने क्षमा गर्नु असल मान्छेको कर्तव्य हो। तर अपमान गर्ने मान्छे शक्तिशाली छ भने ऊ क्षमाको लायक हुँदैन, उसलाई दण्ड दिनुपर्छ। महाभारतमा श्रीकृष्णले अर्जुनलाई भनेका छन्, हामी कहाँ दुर्बलले सबललाई अपमान गर्ने वातावरण नभएको होइन, तर अपमानको खेतीमा प्राय सबलहरू नै सक्रिय हुने गरेका छन्। त्यसैले श्रीकृष्णले त्यस्ता व्यक्तिहरू क्षमाका लायक हुँदैनन् भने पनि दण्ड दिने अवस्था पनि रहँदैन। हामी कहाँ योग्य र असल व्यक्तिलाई उसले योगदान दिन सक्ने ठाउँमा पुर्याउनका लागि दबाब दिँदैन। कोही कुनै ठाउँमा पुगेको छ भने त्यसलाई कसरी झार्ने भन्ने बारेमा विरोध र आन्दोलनहरू हुन्छन्। डाक्टर गोविन्द केसीले आजसम्म यो मान्छे राम्रो छ, उसलाई सम्बन्धित ठाउँमा लानु पर्यो भनेर अनसन बस्नु भएको छैन। उहाँको अनसन प्राय आफूलाई चित्त नबुझेका मानिसलाई बर्खास्त गर्नका लागि हुने गरेका छन्। नियुक्ति हुनासाथ विरोध सुरु भएपछि काम गर्ने उत्साह कसरी आउँछ? कुनै ठाउँमा पुगेको मानिसलाई तल झार्न गरिएका आन्दोलन अनसनले सकारात्मक माहौल निर्माण गर्ने सोच्न सकिँदैन, मिल्दैन। अरूको अपमान गर्दा आफ्नो सम्मान बढेको ठान्ने मानिसहरू हामी कहाँ धेरै छन्। वकिल, पत्रकार, डाक्टर, इन्जिनियर, प्राध्यापक सबैका सङ्गठनहरूमा सकारात्मक भन्दा बढी नकारात्मक प्रतिस्पर्धाको माहौल छ। पत्रकार महासंघका अध्यक्ष वा पदाधिकारीलाई गाली गरेर चर्चित पत्रकार हुने, प्राध्यापक संघको विरोध गरेपछि गजबको प्राध्यापक हुने, चिकित्सक संघमा राम्रो डाक्टर पुग्यो भने त्यसलाई कसरी बदनाम गरौँ भनेर खोतल्न सुरु गर्ने, राजनीतिमा कसले राम्रो गर्न खोज्यो भने यो मान्छे त पहिला यस्तो थियो भनेर गलत प्रचार प्रसार सुरु गर्ने, यस्तो अवस्थाले हामी बाँचेको वातावरणलाई दूषित बनाउने भन्दा अर्को कुनै सृजनात्मक कार्य गर्दैन। त्यसलाई बदनाम या अपमान गर्न पाइयो ठिक भयो भन्ने सोच भएका मानिसहरू नीति निर्माण तहमा हुनु दुःख लाग्दो पक्ष हो। विशेष गरी हाम्रो राजनीति कसले कसलाई बढी अपमान गर्न सक्छ त्यही सफल हुने झैँ गरी अघि बढिरहेको छ। कुनै पनि क्षेत्रमा व्याप्त नकारात्मक माहौलले सकारात्मक ऊर्जा दिन सक्दैन। सकारात्मक वातावरण नभई राम्रा कामहरू हुँदैनन्। हरेक मानिस सम्मानित जीवन बाँच्न चाहन्छ। बाँच्न मात्र होइन, मृत्यु पनि सम्मानित होस् भन्ने चाहना राख्छ। आफू मर्दा मलामीको सङ्ख्या राम्रै होस् भन्ने चाहना हरेकमा हुन्छ। त्यसैले त मृत्युपछि पनि अमर हुने काम गर्न चाहन्छ। सबै मानिस आफूले चाहेको काम गर्न सफल हुन्छन् भन्ने छैन, तर मानिसले चाह्यो भने आफू वरिपरिको परिवेशलाई सकारात्मक बनाउन सक्छ। अरूलाई अपमान गरेर आफू कहिले पनि सम्मानित भइँदैन। त्यसैले अपमानको खेतीलाई हुर्कने अवसर आफ्नो ठाउँबाट नदियौँ। हामी सबैले चाह्यौँ भने मुलुकका हरेक क्षेत्रमा सम्मानित वातावरण बनाउन सक्छौँ। यो सम्भव छ। सत्य तथ्य विशेषमा पुनः स्वागत छ। सत्ता गठबन्धन टिकाउन माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी यसले जति प्रयत्न गरे पनि नैतिक सङ्कट उत्पन्न भएको छ। आइतबार बिहानको बालुवाटार बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा पेश गर्ने सहमति गरेर बानेश्वर आइपुग्दा नै सहमति भत्काइसकेपछि दुवै पार्टीलाई नैतिक सङ्कट उत्पन्न भएको हो। माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङले लिखित असहमति राख्नु, अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने भनिएको सञ्चार मन्त्रीले पेश गर्नु तथा यस पार्टीमा सम्मानित नेता झलनाथ खनालले बेल घेराउ गर्नु, उभिएर नाराबाजी गर्नुले प्रधानमन्त्रीसँग एउटै क्याबिनेट सेयर गर्ने अवस्था छैन। साथै अर्थ मन्त्रालयले नै एमसीसी कार्यान्वयन गर्ने भएकाले अझ अर्थमन्त्री शर्माले त नैतिक रूपमै अर्थ मन्त्रालय सम्हाल्न आधार समाप्त भएको छ। एमसीसीको विषयलाई लिएर माओवादीभित्र चरम असन्तुष्टि उत्पन्न भएको छ। त्यस्तै नेकपा यसभित्र पनि असन्तुष्टि देखिएको छ। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले संसदमा पेश गरिएको एमसीसी सम्झौता निर्माणार्थ पेश हुनु अघि नै आफ्नो पार्टी सरकारबाट बाहिरिने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले एमसीसी बलजफ्ती संसदमा पेश गरिए सरकार छोड्ने पार्टी संसदीय दल र सचिवालयको बैठकको निर्णय परिवर्तन नहुने अडान राखेपछि माओवादीले फागुन 12 गतेभित्र सरकार छाड्ने संकेत गरेको छ। नेता श्रेष्ठले एमसीसी जस्तो नेपाललाई दूरगामी असर पुर्याउने र राष्ट्रियतासँग सम्बन्धित तथा सिङ्गो नेपाली समाज विभाजित भएको संवेदनशील सम्झौतालाई प्रधानमन्त्री शेरबहादुर देउवा र उनी नेतृत्वको नेपाली कांग्रेसले प्रमुख प्रतिपक्ष दल एमाले संसद अवरुद्ध पारिरहेको बेला संसदमा टेबल गरेको भन्दै आपत्ति जनाउँदै संसदमा सो सम्झौता टेबल गरेर सरकारले लोकतन्त्रकै उपहास गरेको बताएपछि माओवादी चाँडै नै सरकारबाट बाहिरिने संकेत गरेका छन्।
आइतबार नै केही नेताहरूले प्रचण्डलाई सरकारबाट बाहिरिन आग्रह गरे पनि प्रचण्डले केही दिन पर्खने नीति लिएका थिए। देव गुरुङले पनि सरकारबाट बाहिर बस्ने संकेत गरेका छन्। अब कुनै पनि बेला सरकारबाट बाहिरिने बाटो खुलेको छ, यस्तो सरकारमा बस्दैनौ, नेता गुरुङले संक्षिप्त प्रतिक्रिया दिए। एमसीसीको विषयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटै मत रहेको छ। नेकपा यसले शनिबार स्थायी कमिटिको बैठकबाट एमसीसी टेबल गर्न दिने नीति लिएपछि माओवादीले पनि एमसीसीलाई संसदमा टेबल गर्न दिने नीति लिँदै आइतबार बिहान भएको गठबन्धन बैठकमा सहमति गरेका थिए। उनीहरूले पेश गर्न दिने तर पास गर्न नदिने नीति लिए पनि सरकारले संसदमा पेश गरेको छ। उनीहरूले संसदमा एमसीसी टेबल भए पनि यथास्थितिमा पास हुन नसक्ने बताएका छन्। यस पार्टीका अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन गर्न नसकिने पार्टीको 2078 फाल्गुन 7 गते बसेको स्थायी कमिटिको बैठकको निर्णयप्रति प्रतिबद्ध रहेको बताएका छन्। असहमति र विरोधका बीच संसदमा टेबल गरिएको विषयप्रति सांसदहरूको नभई सबै तहका जनताको विरोध वा समर्थन हुन सक्ने बताएका छन्। संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै गरिएको प्रदर्शनमा दमन र बल प्रयोगको प्रति गम्भीर असहमति सहित विरोध गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना एवं उहाँहरूको सम्पूर्ण रूपमा उपचार व्यवस्था मिलाउन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु, नेपालले भनेका छन्। यसअघि प्रचण्डले आफ्नो पार्टी अमेरिकी सहयोग परियोजना एमसीसीको विपक्षमा रहेको बताएका थिए। अध्यक्ष प्रचण्डले आफ्नो पार्टी पहिलेदेखि नै एमसीसीको विरुद्धमा रहेको बताएका हुन्। विवाद र विरोधका बीच सरकारले एमसीसी टेबल गरेको छ। हाम्रो पार्टी र संसदीय दलले एमसीसीका विपक्षमा उभिने आफ्नो मत पहिले नै स्पष्ट गरिसकेको छ, प्रचण्डले भनेका छन्। उनीहरूले गठबन्धन बैठकमा र पार्टीको बैठकमा दोहोरो नीति अवलम्बन गरेका छन्। उनीहरू सदनमा बसिरहे, सांसदले विरोध गरिरहने सडकमा कार्यकर्ताले विध्वंस मच्याइरहे। सदनमा आइतबार दिउँसो गठबन्धन दलकै सहमतिमा एमसीसी पेश भएपछि राति सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसी जबरजस्ती प्रतिनिधि सभामा पेश भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति निकाल्यो। नेकपा माओवादी केन्द्रका पूर्व प्रवक्ता तथा पूर्व सभामुख कृष्णबहादुर महराले विज्ञप्ति जारी गर्दै एमसीसी जबरजस्ती प्रतिनिधि सभामा पेश भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाए। चिनिया व्यापारीसँग राम्रो सम्बन्ध राख्ने महराले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा एमसीसी टेबल गर्न दिएका थिएनन्। आइतबार महराले सरकारले विवाद र विरोधका बीच एमसीसी सम्झौता पेश गरेको घटनाप्रति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गम्भीर ध्यानाकर्षण भएको भन्दै पार्टीको तर्फबाट असहमति प्रकट गरेका छन्। सत्तारूढ गठबन्धनमा हाम्रो पार्टीको तर्फबाट स्पष्ट रूपमा संसदमा पेश नगर्न आग्रह गर्दा पनि सरकारले जबरजस्ती एमसीसी सम्झौता अघि बढाउन खोजेपछि प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिमा संसदीय दलको तर्फबाट लिखित असहमति जाहेर गरिएको छ। महराले पूर्व सभामुखको रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, देशको स्वाधीनता र राष्ट्रियतामा नै प्रश्न उठ्न सक्ने विषयमा दलहरूबीच राष्ट्रिय सहमति नगरिकन र सत्तारूढ दलभित्रै एकरूपता नहुँदा नहुँदै जबरजस्ती प्रतिनिधि सभामा पेश भएको घटनाप्रति हाम्रो गम्भीर आपत्ति छ। महराले पार्टीको तर्फबाट विज्ञप्ति जारी गरेपछि सरकारबाट बाहिर आउन माओवादीलाई थप बल पुगेको छ। संसदमा सबैभन्दा ठूलो दल रहेको नेकपा एमाले आफ्नो पुरानो चरित्रलाई फेरि दोहोर्याएको छ। सरकारमा हुँदा एउटा कुरा गर्ने र सरकारबाट बाहिर आए पनि त्यसलाई अपनत्व नलिने नीतिमा एमाले देखिएको छ। संसदमा आफ्नो पार्टीलाई भाग लिने र छलफलको वातावरण नबनाएको भन्दै एमाले संसद अवरोधलाई कायम राख्ने नीतिले माओवादी र यस पार्टीलाई पनि आन्दोलन गर्न सहज भएको छ। एमाले माधव नेपाल लगायतका 14 जना सांसदको कारबाही वा सभामुख अग्निप्रसाद सापकोटाको बहिर्गमनको माग कार्यान्वयन हुनुपर्ने भन्दै गरेको संसद अवरोधलाई कायम राख्ने भएको हो। संसदमा एमसीसीको प्रस्ताव छलफलका लागि पेश हुँदा पनि एमाले संसद अवरोधलाई कायम राखेको थियो। यसलाई नै निरन्तरता दिने भएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले एमसीसीका विषयमा सत्ता गठबन्धनका दलहरूले भद्दा नाटक गरिरहेको बताएर आफ्नो पार्टीको दायित्वबाट पन्छिने कोसिस गरेका छन्। महासचिव पोखरेलले एमसीसीलाई संसदमा पेश गर्न दिएर त्यसको विरोध गरेको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका गठबन्धनका दलहरूले तयारी सहित मञ्चन गरेको भद्दा नाटक गरेको आरोप लगाए। विगतमा आफै रोक्न लगाउने, आफैले सहमति गरेर पेश गर्न दिने र आफै विरोधमा वक्तव्य दिने कुरा तयारी सहित मञ्चन गरिएको भद्दा नाटक नै हो, पोखरेलले भनेका छन्। एमालेका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एमसीसी नबोक्न र गठबन्धनमा देखिएको जस्तो समस्या नबनाउन आग्रह गरेपछि अहिलेसम्म एमाले मौन रहेको छ। एमाले गठबन्धन दलहरूभित्रै बहुमत रहेका कारण आफ्नो आवश्यकता नभएको बताउँदै आएको छ। एमसीसीको विषय गठबन्धनतिरै फर्काएर संसद अवरोधलाई कायम राख्ने नीति एमाले लिएको छ। हवस् त, आजको सत्य तथ्य विशेष यति नै। भोलि अन्य विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।